जुससँग
प्रसाद।
यो पर्सा त रे विकले बाबाजेको।
प्रसाद है।
ओहो ल बाजे धन्यवाद। हस् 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 धन्यवाद धन्यवाद बाजे। ल ल एकदम बाजे धन्यवाद है तपाईँलाई धन्यवाद। अब यहाँ बाजेले कोला दिइहाल्नु भयो, अब चट्ट पारेर खाने अनि त्यसपछि चल्दिने हो। सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. New day new भिडियोको साथ फेरि पनि आइसकेको छु। आज चाहिँ म टक्क परेर गफसफ हान्दै म गाउँतिर डुल्नेछु। आज चाहिँ गाउँ कस्तो छ हजुरहरूलाई देखाउनेछु। दिवा यो चाहिँ के को लागि बुन्नु भएको तपाईँले?
मलाई हौ गोरुलाई, गोरुलाई हो,
म होला केलाई हो? गोरुलाई? यो अनि मान्छेले लगाइदिँदा हुँदैन?
मान्छेको त मुखमा हाल्नु पर्यो।
आँट्दैन? ल ठिक छ, चट्ट पारेर यो चाहिँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ ऊ भइसक्यो होइन, रेडी भइसकेको होइन। यो माथि माथिकोलाई चट्ट काटिदिने हो, टक्क पारेर यो मार्नु बाँकी छ अरे माथि उसो टुप्पो चट्ट पारेर यो चाहिँ गोरुलाई झ्याप्पै ल्याइदिने हो अनि बालीतिर कुदाइदिने हो, मकै बारतिर होइन, कोदो बारतिर होइन।
अलिकति मार्न बाँकी छ। जतै जता पनि भयो।
टक्क परेर हाम्रो बाजेको कला चाहिँ यस्तो छ फेरि।
हो हेरौँ कला।
त्यसलाई मार्नु पर्यो झ्याप्पै।
यो हिजोदेखि मेरो कम्मर रहेछ।
कम्बर सर्किएको छ बाजेको।
खै IT भएको साथै हुन्थ्यो बसेको थियो, त्यत्तिकै बिग्रियो है।
ओ my गड, बाजेको चाहिँ कला यस्तै छ। म पनि चोयाएको लाउनु त आउँछ, तर
बुन्न सिक्दा भइगयो।
बुन्न चाहिँ सिक्दिनँ म, मलाई अल्छी लाग्छ बुन्न।
ढाका त मसिनो बुन्छ।
ढाका त बुन्न आउँछ मलाई पनि हल्का।
अनि यो विदेशहरूसँग
बाजेको चाहिँ फेरि चट्ट पारेर यो चिम्सा बुढोको चाहिँ फेरि लोकल जुससँग
प्रसाद।
यो पर्सा त रे विकले बाबाजेको।
प्रसाद है।
सबैले चिन्ने नाम चाहिँ फेरि अनि चिम्सा, चिम्सा बुढो होइन।
हो नि
चिम्सा भनेपछि चाहिँ ठाउँ ठाउँको मान्छेले चिन्छ नि होइन, होइन त्यो
पुरा उसले पो त्यसो गरिदियो त हौ नाम त।
कसले?
उफ तल
अनि यो लोकल जुस खाएर मिस्टेक हुँदैन यो बुन्नु बन्द?
बन्द बन्द नि
ल यतिको चाहिँ हुनु पर्यो है।
त्यही पनि।
ए टक्क पारेर अब चाहिँ म लागेँ, अब म तलतिर जाने हो। अरूको बोट कस्तो अलिक पानी पानी पर्ने बेला भइसक्यो नि त, पानी पर्ला पर्ला भइसक्यो, पानी पर्ला जस्तो छ। निर्मला आन्टीको घर पनि टक्क पुग्छु, आन्टीको घरमा पनि। म चाहिँ अब लागेँ गाउँतिर, कति घरमा बसिरहनु भनेर आज चाहिँ म गाउँतिर घुम्नलाई जाँदैछु। टक्क आन्टीकोमा पनि जाने हो, त्यसपछि छिमेकीकोतिर पनि जाने हो। कस्तो पानी पर्ला पर्ला जस्तो छ हो अहिले त, कस्तो कस्तो कालो देखिरहेको छु। आज पानी साँच्चीकै परिदिन्छ होला। म दिवा गाउँतिर घुम्नु नि, दिवा गाउँ घुम्नु नि हौ दिवा। कति घरमा मात्रै बसिराख्ने भनेर म त गाउँतिर आज त हिँडेको। यतातिर नि अब घुम्ने हो नि, के गर्दै हुनुहुन्छ तपाईँहरू?
मेरो घरमा पस्नु पर्छ होला नि।
हजुर अब पस्नु त पर्यो होला नि दिवाकोमा नि। कता दिवा नि?
हेलो
कसकोमा
कोला त्यहाँ म दिन्छु, खाएर जाउँ ल।
हो दिवा? ल ल के छ र खाऊँ न दिवा।
यो पुर्याउँदै जाने गरेको छ।
हाम्रो घरै जानुभएको? ए मेरो मम्मी हुनुहुन्छ, मेरो बाबु हुनुहुन्छ, चिम्सा बाजे हुनुहुन्छ।
चिन्छ बाजे त्यो के गर्नु अब? चिन्छ बाजे
पुमा हौ, पुमा पुमा दिवा।
के त दिदी के गर्नु आएको?
खोइ एकछिन के गर्न आउनुभएको रे अनि यस्तो महला बुनिदिँदै हुनुहुन्छ।
ए
को को हुनुहुन्छ?
खोइ म मात्रै छु नि।
अनि ऊ के सब छैन?
छैन, त्यो सब तलतिर, दिपेश तलतिर
गाउँ हिँडेपछि चाहिँ यस्तै हुन्छ है साथीहरू।
ए मेरो दिदी हौ छोरी हौ। होइन।
टक्क ल बाजे, ल म आएँ नि। टक्क बाजेले चाहिँ यहाँ कोला पकाइराख्नु भएको छ अरे। अब मलाई बाजेले कोला दिनुहुन्छ अनि म चट्ट पारेर खाने हो।
अब हाम्रो त अब के भने उनीहरू पनि मिल्नुपर्छ
चट्ट पारेर झ्याप्पै यहाँ बसेँ है बाजे म।
अनि हो बसेर खानु नि त्यो सोफा आएको थियो, यति चाहिँ सोफा राखिदिनु पऱ्यो नि।
ओहो बाजे कोला त्यहाँ पुसुम्काउनु भएको? ओहो ओहो ल बाजे धन्यवाद।
नदेखाउनु कि त्यो झोलामा आउँछ घरतिर लाने ल, घरतिर देखाउनु, अरू माग्छ खानु नि, अहिले नदेखाउनु है ल।
हस् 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 धन्यवाद धन्यवाद बाजे। बाजे खा अब कोला खानु त होला नि होइन? ओके बाजे, ल ल ल ल एकदम बाजे धन्यवाद है तपाईँलाई, धन्यवाद।
ल यति चाहिँ सोफा अस्ति एक खाप खाएँ हो नि हो, हो
अब यहाँ बाजेले कोला दिइहाल्नु भयो, अब चट्ट पारेर खाने अनि त्यसपछि चल्दिने हो।
त्यो त मान्छेले हेर्छ होला, त्यो आफै खाइजाउ न है।
कोपाले कोला दिइहाल्नु भयो, खाइहाल्नु पर्यो। मिठो रहेछ। अब यति यति धेरै दिन भएको छ, यो चाहिँ खाइसक्दिनँ नि त, अब बोकेर लान्छु। आफ्नो भागमा आएको चिज अरे छोड्नुहुन्न अरे, त्यही भएर मैले यो कोलालाई चाहिँ बोकेरै जानुपर्ने हुन्छ। मिठो फुल कस्तो राम्रो रहेछ हाम्रो बाजेहरूको घरमा।
आइतबार सोमबार आउँछ है छोरा त
अँ हुन्छ दिवा,
ठुलो त हुँदै जान्छ होला अब फेरि
अँ जान्छु नि अब एक दुई दिनमा म त कोपा। वाउ स्ट्रबेरी स्ट्रबेरी रहेछ यहाँ चट्ट पारेर। दिवा यो माथिल्लो बाटो नि, यो माथिल्लो बाटो जाने होइन म फेरि?
है। के
के त यता पनि बाटो छ।
यता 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 छ त बाटो।
ल दिवा मैले कोला अब खाएँ पनि, अब लगे पनि, म गएँ पनि।
ल ल ल ल ल ल ल ल
ल दिवा अँ बस्नु है दिवा।
ल।
अँ मलाई कोला पनि दिइहाल्नु भयो कोपाले। अब खाए पनि चट्ट पारेर कोला खाए पनि अब अनि सकिनँ। अनि टक्क बाजेले यहाँ झोलामा लगाइदिनु भयो, मैले यहाँदेखि लगेर गएँ। यस्तो पानी पर्नु आँटेर चाहिँ यस्तो देखिरहेछ। ला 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 ला। अब चाहिँ म आन्टीको घर पुग्न लागेँ है त। तर आन्टी हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अब तपाईँहरूलाई मैले 8 क्लासमा पढेको स्कुल पनि देखाउँछु हजुरहरूलाई टक्क पारेर। मैले 8 क्लाससम्म चाहिँ यहीँ पढेको हो नि त। हाम्रो चाहिँ गाउँमा चाहिँ 8 क्लाससम्म मात्रै स्कुल छ। अनि म चाहिँ 8 क्लाससम्म गाउँमै पढेको। चट्ट चट्ट परेर टक्क म चाहिँ आन्टीको घर आइपुगेँ। आन्टी के गर्दै हुनुहुन्छ होला? आन्टी के गर्नुहुँदैछ? म नि आइपुगेँ नि। के छ मेरो भाइ, के छ? के गर्नुभएको? फोन हेर्नुभएको?
हेरेको।
ल ठिक छ ठिक छ। अर्को ठुलो भाइ चाहिँ खोइ आन्टी? गाउँ डुल्नु जाने गइहाल्ने होइन भाइ अब?
म त साइकल पनि चलाउने, साइकल पनि चलाउने।
साइकलमा पनि चढ्ने, साइकलमा पनि चढ्ने हो।
तर नि साइकल त अलिअलि नि पञ्चर छ।
हो अँ पम्प चल्छ। ए अब हाम्रो स्कुल जाने हामी, तपाईँ पढ्ने स्कुल जाने हामी।
तिमीमा कहाँ जानु?
ल यहाँ माथि ल।
ल, म एकमा पुगेको छु।
एकमा पुग्नु भयो तपाईँ? हो कि? खतरा हो नि मेरो भाइ।
अस्ति नर्सरीमा त पास भएँ।
ल हिँड्नु, तपाईँ पढ्ने स्कुल देखाउनु लानु मलाई नानी।
उयो उचाल्नु ल, उयो उचाल्नु ल।
ल
यहाँ छ मेरो। आउनु त।
म पढेको स्कुल चाहिँ यो टक्क पारेर साथीहरू हेर्न सक्नुहुन्छ, टक्क पारेर।
उता पनि देखाउनु।
8 क्लास चाहिँ यो क्लासमा बसेर पढेको म। यो सेकेन्ड बेन्चमा बस्थेँ है त, सेकेन्ड बेन्चमा बस्थेँ। यतापट्टि लेडिजहरू बस्थ्यो, उतापट्टि बोइज बस्थ्यो। एकदमै रमाइलो। मैले यो स्कुल लेभल पनि मेरो चाहिँ एकदमै रमाइलो भएको थियो।
ऊ चाहिँ दादाको क्लास 5।
दादा क्लास यता हो, दादा यता पढ्नुहुन्छ। अनि भाइ चाहिँ कहाँ कहाँ पढ्नुहुन्छ?
एकमा।
ए एकमा।
उता त यो छ।
अँ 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 ल उता जाउँ, उता टक्क परेर उता जाउँ ल। म पढेको स्कुल चाहिँ यस्तै छ है साथीहरू।
उता चप्पल बनाउने छ।
टक्क पारेर मेरो स्कुल चाहिँ देखाइसकेँ हजुरहरूलाई। अब हामी जान्छौँ होइन भाइ? ल टक्क हाम्रो चाहिँ यलम्बर जुनु नानाहरू यलम्बर, हाम्रो पछाडि छ यलम्बर। हामी चाहिँ यलम्बरको मूर्ति भएको ठाउँमा अब चट्ट पारेर आइपुगिसकेको छौँ। यो यलम्बर भनेको चाहिँ राईहरूको, किरातीहरूको राजा देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क पारेर यहाँ छ मेरो स्कुलको छेउमै छ। टक्क पारेर तिर सिर बोकेको, यता तरबार सरबार बोकेको, चट्ट पारेर मेरो यलम्बर, हाम्रो सबैको यलम्बर। के छ हाम्रो अङ्कलहरू? आमा ती तिनजना बसेर के गफ उडाउँदै हुनुहुन्छ?
आठको आएछ।
अङ्कलहरू चाहिँ गफ उडाउँदै हुनुहुन्छ। भाइ र मेरो यहाँ फोटो खिच्ने होला। अब हामी चाहिँ यहाँ आइसक्यौँ टक्क। मेरो पछाडि छ यलम्बर, यता छ मेरो भाइ होइन। मेरो बहिनी पनि दमकदेखि आइसक्यो। उहाँ चाहिँ खतरा हिँड्छ नि फेरि, अनि खतरा हिँडेर आइसक्यो नि फेरि। टक्क पारेर आइसक्यो। यहाँ आइज न त चाहिँ। अनि खतरा हिँड्नु चाहिँ कडाइ हो नि त।
मरेर आइपुगेछ अहिले कडा
र पनि यत्तिकै चाहिँ हुनु पऱ्यो नि त, तेरो सास त चलिरहेको छ त ढुकढुक।
चल्छ नि झन् मरे।
ल भाइसँग टक्कै यो पनि आइपुगिहाल्यो, भेट भइहाल्यो हाम्रो, एकदम रमाइलो भयो।
नहिँडेको कति वर्ष भयो। तँ चाहिँ कता गएको? खरबुज ल्याउनु?
होइन नि हौ, म त गाउँतिर नि यसो डुलेहरूको छिमेकीहरूसँग कति आफ्नै घरको बाबुआमासँग गफ गर्ने, आज चाहिँ गाउँको छिमेकीहरूसँग गफ गर्नु भनेको। टक्क पारेर मेरो भाइ मेरो बहिनीसँग भेट भएको छ। यहाँ टक्क फोटोसोटो पनि खिचिसक्यो। अब चाहिँ उनीहरू चाहिँ टक्क पारेर घर जान्छ, म पनि एकछिनमा घर चल्दिने हो।
तँ कहिले जाने? पर आउने होला नि,
अब गाउँतिर घुम्ने हो। गाउँ घुम्नु आएको भाइ म त आज
पर आउने होला नि।
घुम्नु पर्यो नि।
कहिले काहीँ त होइन मेरो भाइ। ल ल जुनु राम्ररी जाऊ ल।
ल।
पर यता पनि स्कुलै हो,
ऊ माथि गर्ने, ऊ माथि म जान्छु।
यो चाहिँ ग्राउन्ड हो। यहाँ चाहिँ म पहिले
पहिला जाने भलिबल खेल्ने च्यालेन्ज
पुरै खतरा फुटबल खेल्थेँ, खतरा खेल्थेँ त नानीमा त। पहिले यहाँ 8 क्लासमा पढ्दाखेरि मैले यहीँ फुटबल खेल्थेँ नि त मेरो भाइ।
अनि को किपर बस्छ?
किपर जो नु नाना
अनि को हान्ने?
टक्क पारेर अब चाहिँ फेरि माथिल्लो आन्टीकोमा जानुपर्ने हुन्छ। हिँड हिँड मेरो भाइ, हिँड हिँड, उकालो छिटो ल चल्देऊ मेरो भाइ।
यहाँ होइन, अर्को घरमा छ।
उकालो छ हौ नानी। ल हिँड, फाल्दिनँ, हिँड हिँड छिटो।
आन्टी हुनुहुन्छ कि हुन्न?
आउँदैन।
हजुर कहाँ जानुभयो नि? हाम्रो अविस आन्टी त घरमा हुनुहुन्न क्या हो? अविस आन्टी ए घरमै हुनुहुन्छ?
हामी त साइकल चलाउनु आएको,
के छ आन्टी?
साइकल चलाउनु आएको।
हेर्नु न आन्टी यस्तो भाग्नुहुन्छ क्या हाम्रो आन्टी।
आउनु साइकल चलाउनु,
अब हेर्नु न
उब्रा छ, आउनु
हो नचलाउनु नि नानी। हामी चाहिँ टक्क पारेर अविस आन्टी घर आइसक्यौँ। अब चाहिँ आन्टीसँग गफ गर्नुपर्ने हुन्छ।
आउनु यता,
क्यामेरा चाहिँ अफ गरेर म गफ गर्छु किनभने आन्टी चाहिँ लजाइहाल्नुहुन्छ।
आउनु यता।
नानी भयो नानी आऊ यता भयो नानी जाने हामी त्यता लजाइहाल्नुहुन्छ क्या हाम्रो आन्टी फेरि।
साइकल हेर्नु क्या, सबै नाना जाउँ न।
निस्किनु न आन्टी। मैले मेरो गाउँ पनि हजुरहरूलाई देखाइसकेँ। मेरो गाउँ चाहिँ फेरि यस्तै छ। म पढेको स्कुल पनि हजुरहरूलाई देखाइसकेको छु होइन मेरो भाइ? ठिक छ नि मेरो भाइ? ओके ल यत्तिको ठिक हुनुपर्छ। ल ल आऊ आऊ भाइ, हामी त अब शान्ति घर चल्दिहाल्ने होइन भाइ?
उता देखाउनु न,
धेरै धेरै नबस्ने।
उता माथि देखाउनु न, माथिको
ल डम्बर चाहिँ हामी लाग्यो ल।
माथिको देखाउनु न। आलु
ए आलु होइन क्या, आरु आरु हो, आरु होइन।
आलु
म चाहिँ घरतिर लाग्यो, म चाहिँ घरतिर लाग्यो। भाइ पनि घरमा जाने हो, म पनि घरमा जाने हो के। ल
दादा हामी चाहिँ भलकदेखि आइसके।
जानुपर्ने हुन्छ बाहिरमा चाहिँ। आऊ भाइ लास्टै घुम्यो है हामी आज भाइ। छिमेकी आन्टीहरूको पनि पुग्यो है।